उच्च अदालत पाटनले भन्यो, रवि लामिछाने विरुद्ध कुनै पनि प्रमाण छैन, जिल्ला अदालत काठमाडौँको फैसला सदर गर्नु, थुनामा राख्नु पर्दैन। रवि लामिछानेले फेरि भने, एकता देशले खोजे अनुसार हुनुपर्छ, नेताले खोजे अनुसार होइन। हामी देशका लागि मिलेका हौँ, नेताको स्वार्थको लागि होइन। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको आह्वान गरेपछि काङ्ग्रेसभित्र हङ्गामा। गगन र विश्वप्रकाशलाई कारबाही गर्न शेरबहादुर देउवाले बोलाए केन्द्रीय कार्य सम्पादन समितिको बैठक। के गगन थापा र विश्वप्रकाश बिना काङ्ग्रेसले राजनीतिक गतिविधि गर्न सक्ला? यस विषयमा पुरै जानकारी। ओखलढुङ्गाको गाउँ गाउँमा मतदातासँग मत माग्दै चुनाव प्रचारमा निस्किए विश्वराज पोखरेल भन्छन्, यसपटक रामहरि खतिवडालाई हराएर ओखलढुङ्गामा घन्टी बजाउँछु। काङ्ग्रेस आफ्नै आन्तरिक किचलोमा फस्दा त्यसको फाइदा लिन कसिए ओली र प्रचण्ड, देउवालाई आआफ्नो पासोमा फसाउने दुवैको दौडधुप। काङ्ग्रेस महामन्त्री गगन थापाले भने, अविलम्ब चुनाव हुनुपर्छ, तोकिएको समयमा चुनाव हुन्छ, काङ्ग्रेस नयाँ नेतृत्व लिएर चुनावमा होमिन्छ। चुनावपछि बन्ने पहिलो सरकारले जेनजीसँग सम्झौता गर्छ, त्यही सम्झौता अनुसार देश अगाडि बढ्छ। रवि लामिछानेलाई थुन्ने ओलीको मिसन फेल, उच्च अदालत पाटनले दिएन रविलाई जेल चलान गर्न आदेश। सरकारमा नभएपछि सेटिङ मिलाएर रविलाई थुन्न नसकेकोमा आक्रोशित बने एमाले काङ्ग्रेसका नेताहरू। निर्वाचनको माहौल बुझ्न गृह जिल्ला पुगे स्वर्णिम वाग्ले। तनहुँ एकका मतदाता र जनतासँग भलाकुसारी गर्दै स्वर्णिमले भने, देशमा नयाँ बिहानी आउँदैछ, अब देश बालेन शाहको नेतृत्वमा जाँदैछ। बालेन शाहले मेयरबाट राजीनामा दिएर केन्द्रीय राजनीतिमा होमिँदै गर्दा काठमाडौँ प्रहरी प्रमुख राजु पाण्डेले भने, बालेन शाहले गरेको काम अब आउने पुस्ताले सम्झिनेछ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। ओली नेतृत्वको सरकारले रविलाई जेल चलान गर्न माग गर्दै दायर गरेको रिटमा उच्च अदालतले रवि लामिछानेलाई जेल चलान गर्न अस्वीकार गरेको सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, तत्कालीन केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्न माग गर्दै उच्च अदालत पाटनमा दायर गरेको रिटमा हिजो भएको सुनवाईमा उच्च अदालत पाटनले रविलाई जेल चलान गर्न अस्वीकार गरेको छ। रवि लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको मुद्दामा जिल्ला अदालत काठमाडौँले धरौटीमा रिहा गरेको थियो। जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिल उच्च अदालत पाटनमा बेरिटको निवेदन लिएर पुगेको थियो। न्यायाधीशद्वय खडानन्द तिवारी र दीपकुमार खरेलको इजलासले धरौटीमा रिहा गर्ने आदेश सदर गरेको हो। गत माघ 2 गते 2081मा जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको थियो।
सल्भ हुँदैन। पहिला देशको स्वार्थ के हो हामीले हेर्ने त्यो हो नि त।
हो, त्यही भने।
अनि त्यसपछि आफू जहाँ फिट हुन्छ त्यहाँ आफूलाई कहाँ फिट हुन्छ भनेर अनि चाहिँ देशलाई नै बन्धक बनाएर राख्ने त हामी त्यस्तो पोलिटिसियन होइन नि। हाम्रो जेनेरेसन त्यो होइन राजा।
त्यो होइन, सबभन्दा पहिला हामी विकास हुनु पर्यो क्या दाइ, त्यो भएपछि पो अरू
कन्ट्री फर्स्ट, कन्ट्री फर्स्ट। मेरो म केही ठुलो कुरा होइन देशको अगाडि, अर्को मान्छे कोही ठुलो कुरो होइन, त्यसरी काम गर्नु पर्यो।
कन्ट्री फर्स्ट त हुँदै हुन्छ होइन। पुरानो नेताहरू जुन तरिकाले तपाईँ जुन तरिकाले गरिरहेको सबै थाहा छ नि त होइन।
नमस्ते नमस्ते।
त्यसलाई चाहिँ के चिज गर्नुपर्ने हुन्छ कि अब युथ भनेको तपाईँहरूमाथि जति पनि बालन सरमाथि हाम्रो अब कुलमान सिंह सरमाथि जुन आशा छ, जति जेनजीले जति पनि गुमाएको छ नि, तिनीहरूलाई चाहिँ अबको चुनावले चाहिँ एउटा राम्रो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ क्या।
या चेन्जेस ल्याउँछ।
स्टेबल गभर्मेन्ट चाहिन्छ होइन, स्टेबल गभर्मेन्ट हुन्छ, पिपुल गभर्मेन्ट हुन्छ।
हो, अफकोर्स
यो अननेसेसरी यो फोहोर छ नि, यसलाई एकचोटि त क्लिन गर्नु पऱ्यो नि त पहिला।
What about taxes?
देशको लागि हो नि।
त्यस्तै तारिक बुझ्न पोखरा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन शाह र कुलमान घिसिङसँगको एकता नेताले खोजेको नभई देशले खोजेको बताएका छन्। उनले भनेका छन्, एकता भनेको नेताले खोजे जस्तो होइन, देशले खोजे जस्तो हुनुपर्छ। यसलाई नै सिरोपर गर्दै हामी तीन शक्ति एक ठाउँमा आएका हौँ, छिट्टै देशले निकास पाउँछ, बालेन शाह प्रधानमन्त्री बन्छन् भन्दै युवा पुस्तालाई ढुक्क रहन रवि लामिछानेले आग्रह गरेका छन्। रवि लामिछानेले थप भनेका छन्, लोकतन्त्रमा नेताले जनताको आवाज सुन्नुपर्छ, जनताको मागलाई मध्यनजर गर्नुपर्छ। हामी तीन शक्ति एक ठाउँमा आउनुपर्छ भनेर जनताले माग गर्नुभयो, सोही अनुसार हामी एक ठाउँमा आयौँ।
अब तपाईहरू सबै मिलेर हामीलाई मतदान गरेर सबैभन्दा ठूलो पार्टी बनाएर बहुमत दिएर सरकारको नेतृत्व गर्ने जिम्मा दिनुहोस्, देश अवश्य परिवर्तन हुन्छ, रविले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व चर्किएर कारबाहीको प्रक्रिया अगाडि बढ्ने सङ्केत देखिएको छ। सभापति शेरबहादुर देउवाले नियमित महाधिवेशन गर्न अस्वीकार गरेपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशनलाई स्थगित गर्दै विशेष महाधिवेशनतर्फ पार्टीलाई अगाडि बढाएका छन्। महामन्त्रीद्वयको यो निर्णयका कारण काङ्ग्रेसभित्र द्वन्द्व चर्किँदै गएको छ। द्वन्द्व चर्किँदै गएपछि आजका लागि पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएका छन्। राजनीतिक विश्लेषकका अनुसार देउवाले यो बैठक आह्वान गर्नुको रहस्य गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाही गर्न हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। लामो समयदेखि ओलीको इसारामा नाच्दै आएका शेरबहादुर देउवा ओलीसँग पुनः एकता र गठबन्धन गर्ने गरी अगाडि बढिरहेका छन्, जुन कुरा महामन्त्रीहरूले विरोध गर्दै आएका थिए। ओलीको इसारामा नाच्ने देउवाको निर्णयको विरोध गर्दै पार्टीलाई महाधिवेशनमा लगेर नयाँ नेतृत्व लिएर चुनावमा जानुपर्ने भन्दै गगन थापा र विश्वप्रकाश शर्मा अगाडि बढिरहँदा काङ्ग्रेसका केही लोभी पापी नेताहरू भने ओलीसँग गठबन्धन गरेर अगाडि बढ्नुपर्ने आशयसहितको अभिव्यक्ति दिइरहेका थिए, जुन कुरा महामन्त्रीद्वयले अस्वीकार गरेका छन्। शेरबहादुर देउवाले चुनावसम्म महाधिवेशन धकेलेर आफ्नै नेतृत्वमा चुनाव गर्ने र चुनावपछि ओलीसँग गठबन्धन गरेर पुनः एकपटक प्रधानमन्त्री बन्ने सपना देखेका छन्। यसका लागि ओलीले समेत पटक पटक देउवासँग भेट गर्दै महाधिवेशनको मिति सारेर चुनावपछि गठबन्धनको प्रधानमन्त्री बन्न आग्रह गरेपछि देउवा पनि प्रधानमन्त्रीको ललिपपमा मुख मिठाउँदै बसेका छन्। यता आगामी फागुन 21 को निर्वाचनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव प्रचार प्रसारलाई तीव्रता दिएको छ। ओखलढुङ्गाबाट चुनाव लड्ने गरी अगाडि बढेका विश्वराज पोखरेलले चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्। गाउँ गाउँमा पुगेर विश्वराज पोखरेलले चुनाव प्रचारकै झझल्को दिने गरी मतदातासँग भेटघाटलाई तीव्रता दिएका छन् भने पार्टीको एजेन्डा र आगामी रणनीतिबारे जनतालाई सुसूचित गराउँदै आएका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा यसअगाडि काङ्ग्रेसका रामहरि खतिवडा निर्वाचित भएका थिए। यसपटक रामहरि खतिवडालाई हराएर ओखलढुङ्गामा घन्टी बजाउने उद्देश्यसहित अगाडि बढिरहेका विश्वराज पोखरेललाई ओखलढुङ्गाका जनताहरूले राम्रै साथ दिएका छन्। यता काङ्ग्रेसभित्र आन्तरिक किचलो बढ्दै जाँदा काङ्ग्रेसलाई आफ्नो पक्षमा पार्न ओली र प्रचण्डको दौडधुप बढेको छ। काङ्ग्रेसलाई आफ्नो पक्षमा पारेर राष्ट्रिय सभाको चुनावमा भाग लिने गरी ओली र प्रचण्डले आआफ्नै दाउ खेलिरहेका छन्। प्रचण्डसँग भएको भेटमा शेरबहादुर देउवालाई गठबन्धनको माग गरेका थिए भने ओलीले पनि पटक पटक शेरबहादुर देउवालाई राष्ट्रिय सभाको चुनाव र प्रतिनिधि सभाको चुनावमा गठबन्धन गरेर जान माग गरिरहेका छन्। ओली र प्रचण्ड दुवैजनाले देउवालाई आआफ्नै तरिकाले प्रयोग गर्न खोज्दा काङ्ग्रेस भने आन्तरिक किचलोमा फसेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा महाधिवेशन गरेर चुनावमा जानुपर्ने पक्षमा छन् भने शेरबहादुर देउवा आफ्नै नेतृत्वमा चुनावमा जान खोजिरहेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हिजो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै अविलम्ब चुनाव हुनुपर्ने बताएका छन्। सरकारले तोकेको फागुन 21 मै चुनाव गर्नुपर्ने र त्यसपछि देशलाई नयाँ दिशातर्फ अगाडि बढाउनु पर्ने बताएका छन्। जेनजी पुस्ताले उचित माग राखेर आन्दोलन गरेको भए तापनि बीचमा घुसपैठ भएर राज्यले ठूलो क्षति बेहोरेको भए तापनि जेनजी पुस्ताको मागलाई अस्वीकार गर्न नसकिने गगन थापाले बताएका छन्। सामाजिक सञ्जालमा करिब 12 मिनट लामो भिडियो अपलोड गर्दै गगन थापाले यस्तो आह्वान गरेका हुन्। साथै उनले भनेका छन्, चुनावपछि बन्ने पहिलो सरकारले जेनजीसँग सम्झौता गर्नुपर्छ र सोही सम्झौता अनुसार देशलाई अगाडि बढाउनुपर्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले चुनावी माहौल बुझ्न आफ्नो मतदाता भेट्नका लागि तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 पुगेका छन्। यस अगाडि भएको उपनिर्वाचनमा तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट विजयी भएका स्वर्णिम वाग्ले फेरि पनि क्षेत्र नम्बर 1बाटै उठ्ने तयारी गर्दै मतदाता भेट्नका लागि जिल्ला पुगेका हुन्। स्थानीय मतदातासँग भेटघाट गर्दै स्वर्णिम वाग्लेले चुनावी रणनीतिबारे र आगामी आफ्नो एजेन्डाबारे प्रस्तुति दिएका थिए।